यताबाट त चढ्दै चढ्दैन थियो नि। त्यो हिरोले समाएर सिंहले पटाएर यो त ठिक छ, यो ठिकै त्यहाँसम्म आउनु नि, उता घुमाउनु पर्छ कि सिधै आउनु ठिक छ।
अलि उता उता च्यापेर जानु, त्यहाँबाट बिचबाट ठिक हुन्छ, सजिलो छ।
होइन, फेरि यस्तो ठाउँमा चिप्ल्यो भने फेरि हिउँदोमा जाने डर हुन्छ नि त भाइ। कमाइरहेछ यार।
ग्रिप जति सबै माटो भरेर पुरै चिल्लै हुन्छ,
उताबाट आउनु।
तर बाइक उहाँले नि चलाउनु हुँदो रहेछ।
अलिकति आइसकेपछि त हुन्छ। भाजीको त कमर छ। अब चाहिँ आउनु, यहीँ आउनु। बचाएर बचाएर दाइ आउनु पर्यो। डोरी आउनु न त, के गर्ने हो? चिप्लियो।
चढ्यो भने अलिक थिचेर वेट ल्याएर त आउँछ।
अग्लो रहेछ क्या बाइक, बाइक माटो रोक्छ नि, चढ्नु
एकजना समाउनुहोस् न,
चढ्नु, हामी रोक्नु, चढ्नु चढ्नु गर्न दिँदैन हो भयो। मेरो त यो दाइले चढाइदिनु भएको।
लिभै लिभ आउनुहोस् है, लिभै लिभ।
मेन रोड र मेन रोड आउँछ एकदम
दशा कट्यो यति हो।
हो रे।
उता जानु हुँदैन थियो,
उल्टो जानुभयो, यता लिपमा आउनुहोस् न।
गाह्रो हुन्छ।
बाइक त आङ्गी बाइक त आङ्गी भाइ आफै यस्तो माथि पाल्लै पालो आङ्गी।
उहाँले त नयाँ लिप बनाउनु भयो।
रोकी रोकी हान्नु, रोकी रोकी हान्नु, रोकी रोकी ब्रेक नलिनु अनि बढ्न दिनु, जाम देख्नु।
ल
अब त्यहाँबाट पुरै
अब सक्यो, दशक सक्यो, यति हो।
हेर्नु,
ए उत्तरबाट हो
यताबाट त चढ्दै चढ्दैन थियो नि, यताबाट कहाँ चढ्थ्यो, चढ्दैन थियो यताबाट चढ्दैन थियो।
हजुर, चढ्दैन थियो।
ठुलो भिडन्त गरेर बाइक चलाइए जस्तो छ यार।
आज युद्धबाट जितेको जस्तो हुन्छ यो चिप्लिन कट्ने बित्तिकै। तपाईँ सोध्नुभयो कि भिडन्तबाट जित्नुभयो? हेर्नु न बिचरा गाडी बाइक चिप्लिया छ, चिप्लिया छ होइन। धन्न उहाँलाई चाहिँ अलिकति अनुभव छ अब, किनभने सधैँ चलाउने भएर अलिकति ठेल्नु पर्ला कि अहिले चाहिँ ठेलिदिनुपर्छ। कट्यो कट्यो कट्यो। युद्धको मैदानमा त उत्रिनु भयो।
मेरोबाट हाम्रै मान्छे।
जानु जानु अगाडि।